म 2-4 मिनटमा आउँछु भनेर बच्चा सायद मर्थ्यो पनि होला। एउटा पुलिस दाइले बुझिदिनु भएन, मेरो बाबु छ म ल्याउनु लिएर आउँछु भन्दा पनि बुझिदिनु भएन होइन।
पक्कै पनि।
त्यत्रो केसको नाम पनि एउटा बलात्कारी, आफ्नै बुढीलाई अब बिहा गरेर बलात्कारी केस भनेर मलाई त्यत्रो आरोपमा होइन, एकदम बाहिर पनि मान्छेलाई नेगेटिभ सोच्नु भएको छ। मेरो बहिनीलाई चाहिँ त्यसै घरमा मरेको थियो। हामीले एउटा आफ्नै मान्छे, हामीहरू एउटा लाटो भएर हामीले किन केस गर्ने, आफै विष खायो भनेपछि भनेर हामीले केही पनि कुरा गरेनौँ। आज उसलाई सायद मैले हल्का केही मेरो रिसले दुई चारचोटि अन्त भागेर गयो भनेर मैले हानेर आज सायद चोट लागेको भए पनि सायद बदला लियो भन्ने ममाथि धेरै रिस हुन्थ्यो। एउटा घरबाट सानो बच्चालाई छोडेर जाने हामीलाई मान्छे ल्याउँदैन कि हाम्रो, मलाई त घरमा थुक्थे दाईहरू भाइहरूले, घरमा ल्याइस् भने हामी नै थुक्छौँ भन्थ्यो। त्यो दिनको दामहरू अहिले छैन, त्यो देखाउन पाइँदैन होइन। त्यो दिन त्यही दिन देखाएँ होला, कसैले देख्नुभयो होला, देख्नेले नदेख्नेले देख्नु भएन होला। अहिले आएर 5 वर्षपछि ना बालविवाह हालेर होइन, मेरो पनि अब भनौँ न यता गर्ने एउटा आँटै हुँदैन बिचमा।
पक्कै पनि।
अहिले 7 महिना 6 महिना 7 महिना भइसक्यो यो लकडाउनले चाहिँ रोकिएको छु म। त्यत्रो 5-5 वर्ष बिहे गरेको भइसक्यो होइन, 3-3 वर्षको बच्चा छ। अब उहाँले चाहिँ बालविवाह केस हाल्नु भएको छ, एउटा बालविवाह केस भनेर चाहिँ मलाई उसले चाहिँ अब छोडेर आफै जाने होइन, आफैले नै केस हाल्ने। आज यति बेला उसले चाहिँ बाबुलाई हेर्न सकिन, बाबुको मायाले उसले चाहिँ छोडिस्। तर मैले भने त्यो बाबुको लागि म जेलमै मर्थेँ म त्यो दिनमा होइन, तर म त्यो बाबुको एउटा मुख त्यो सम्झेर म होइन, तर जेलमा पनि मर्न सकेन कि बाहिर आउँदा एउटा बलात्कारी केस सुन्दाखेरि। एकदमै पुलिस दाइले तिनकुने हुँदाखेरि बाबु मसँगै थियो, त्यतिखेर मेरो भाइ पनि सँगै थियो, कानसुने भाइ मसँगै थियो। र तिनकुने मलाई तिनकुनेबाट भाइ एउटा गीत खेल्नुपर्छ भनेर पुलिसले चाहिँ पुलिस हुँ भनेर बोलाएको थिएन, बाहिरबाट बोलाएको थियो कि मलाई अर्जुनजी यसरी गीत खेल्नुपर्छ यहाँ आउनुहोस् भन्दाखेरि मलाई चाहिँ त्यसरी बोलाएर एकदमै हतारमा ल ठिक छ भनेर 3-4 दिन पहिल्यै कल गरेको थियो मलाई। धेरै नै सोचेको छु बाबुको लागि, बरु मैले आफू पढ्न नसके पनि मेरो बाबुको लागि हरेक काम गर्नेछु भन्न चाहन्छु।
पक्कै पनि। दर्शकवृन्द नमस्कार सबैजनालाई। आज हामी धेरै पछि अर्जुन विकको अन्तर्वार्ता लिने क्रममा छौँ। सबैजनाको माझमा हामीले पहिला पनि केही अन्तर्वार्ता लिएका थियौँ भने आज पनि हामी धेरै पछि अर्जुन विकलाई हामी अन्तर्वार्ता थ्रुबाट हामी उहाँको अहिलेको पछिल्लो अपडेट के छ कसो छ थोरै जान्नको लागि सबै मिडियामा हामीले सुरुमा त हामीले अर्जुनजीलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ अर्जुनजी।
नमस्ते सम्पूर्ण जताबाट पनि हेरिरहनु भएको, हाम्रो जहाँबाट पनि हेर्नुभएको छ सम्पूर्णलाई हृदयदेखि नमन छ भन्न चाहन्छु। टिभीको नाम थाहा भएन, सब्सक्राइब लाइक गरेर सबैले सेयर गरिदिनु होला। जति माया गर्नुभएको छ अहिलेसम्म त्यति नै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के छ पछिल्लो क्रममा त पुरा यो लकडाउनले हो कि किन दारी सारी पालेर पुरै पुरा झुक्ले हुनुभएको?
हजुर नै यस्तै हो, अब लकडाउनले यो बालको दोकान पनि खुल्ला छैन होइन, त्यही भएर पनि अब केही नयाँ काम ल्याउँदाखेरि अब नयाँ तरिकाले होस्।
हजुर।
पहिलाको लकडाउनमा चाहिँ त्यो अवस्थाले थियो र अब यो अवस्थामा चाहिँ राम्रै काम होस् भन्ने छ। सबैले यति धेरै सपोर्ट र माया धेरै गर्नुभएको छ होइन, त्यही भएर पनि एकदमै लाग्छ।
पछिल्लो क्रममा तपाईँका अन्तर्वार्ताहरू देखिएको छैन, तपाईँका म्युजिक भिडियोहरू पनि देखिएको छैन, यो किन तपाईँले समय नभ्याएर हो कि यो लकडाउनले गर्दाखेरि नगरेको?
यो लकडाउन भन्दाले पनि समय नै त्यस्तै भयो, लकडाउनसँगै लकडाउन पनि भयो, सँगै समय पनि त्यस्तै भयो। आधा समयले उता नै टाइम दियो, अब बिचमा हरेक दुःख सुख बिचमा धेरै कामहरू भयो। अब बिचमा धेरै काम परिवर्तन भन्नाले मैले मिडियामा यसरी अब भन्न सकेन, यो दुःख सुख भन्ने कुराहरू त सबैमा दुःख सुख छ होइन, तर पनि आफ्नो दुःखहरू आफैमा राखेर नयाँ गीतहरू नयाँ कामहरू हुँदैछ र अहिले भर्खर पनि अपलोड भएको छ मेरो च्यानलबाट आज भर्खरै। सबैले माया गरिदिनु होला, सबैको साथ छ र हामी ढिला चाँडो भए पनि राम्रो काम गरेर आउनेछौँ। हिजोको दिन नसिक्दा पनि धेरै साथ सपोर्ट दिनुभएको, आज सिकेर आउँदा अझै पनि राम्रो माया गर्नुहुन्छ भन्ने विश्वास छ, त्यही भन्न चाहन्छु।
अहिले काठमाडौँमा को को हुनुहुन्छ?
अहिले म सिङ्गलै छु, अहिले काठमाडौँमा म नै हो र अहिले सबै गाउँमै हुनुहुन्छ, मम्मी बुवा सबै गाउँमै हुनुहुन्छ, बाबु पनि गाउँमै हुनुहुन्छ।
बच्चा पनि उतै गाउँमा हुनुहुन्छ?
अब लकडाउनले स्कुल पनि यस्तै छ, हरेक कुराहरू यस्तो गर्दा उताबाट अहिले भाउजू दाजु सबै गाउँमा आउनु भएको छ होइन। अनि बाबुलाई पनि जे होस् यता ल्याइदियो, अब उनीहरूलाई पनि एकदम खोजिरहेछ। जे होस् केही यो लकडाउनसम्म बाबु उतै हुन्छ गाउँमा, लकडाउन खुलिसकेपछि यता स्कुलमा ट्रान्सफर हुन्छ भनौँ।
ए, अनि काठमाडौँको ठाउँमा अहिले यो बन्दको बेला, यो महामारीको बेला अनि के के गरी बस्नु भएको छ, कसरी बस्नु भएको छ, के छ अहिले पछिल्लो?
एकदम यस्तै छ भनौँ, दुःख सुख सबैलाई दुःख सुख छ र त्यसैमा सँगै हिजोको जो माया दिनुभयो, साथ दिनुभयो, त्यो दुःख सुखले आज हिजोको जति अवस्था त्यतिसम्म गाह्रो छैन, एकदम माया गर्नुभयो। सायद त्यो अवस्थालाई मैले एकदम केयर गरेर यहाँसम्म आएँ। उहाँहरूले दिनुभएको मलाई सपोर्ट साथ दिनुभएको आजसम्म त्यो मायाले आजसम्म यो लकडाउनसम्म पनि मलाई एकदम खासै केही त्यति गाह्रोसम्म छैन। कामहरू नहुनाले त्यही नै गाह्रो छ भनौँ। खानपिनको लागि रहनको लागि चाहिँ ठिकै छ। जो मलाई माया दिनुभएको थियो हरेक मलाई एकदमै दया मानेर सबै साथीहरूले मलाई एकदमै हृदयदेखि हातबाट रकमहरू हरेक दिनुभएको थियो। जे होस् आजसम्म त्यस्तो कठिनहरू चाहिँ आएको छैन अहिलेसम्म।
पक्कै पनि तपाईँको त मिडियामा अब तपाईँको अब थोरै अब पछिल्ला कुराहरू पनि हामी कोट्याउन गयौँ। श्रीमतीले छोडिसकेपछि पछिल्लो क्रममा अर्जुन विकले बिहे गरे, उहाँको श्रीमती भन्दै धेरै टाइटलहरू राखेर अब अन्य लेडिजहरू अब हिरोइनीहरूसँगका टाइटलहरू धेरै आए है। अहिले पछिल्लो क्रममा पक्कै पनि अर्जुनले अहिले बिहे त पक्कै गर्नुभएको छैन होला,
नै अब त्यस्तो बिहेको भन्नाले अब त्यो त भ्यूको लागि पनि एउटा भयो होइन।
भ्यूको लागि पनि राख्नुभयो, त्यो वास्तविक होइन नि है?
नै त्यो कुरा होइन। अब बिहे गरेको थाहै हुन्थ्यो अब सबैलाई।
होइन।
अहिलेसम्म अर्जुन कहाँ गयो के भयो हरेक कुरा थाहा छ उहाँहरूले। अब थाहा नभएको मान्छेलाई चाहिँ एकदमै खुल्दुली भएको छ, कता छ के छ होइन, साँच्चीकै बिहे भएको पनि हो कि भन्ने हुन्छ।
दर्शकलाई त्यो लाग्न सक्छ।
एकदम एकदम। अब हिजोको कुरा सुन्दा त एउटा युट्युबमा फर्स्ट काठमाडौँ आएको 2 वर्ष जति भइसक्यो होइन, मलाई नै थाहा थिएन कि हाम्रो मिडिया हाम्रो एउटा हाम्रो ठुलो ठुलो मान्छेहरू कि एउटा थाहै थिएन, एउटा मोबाइल नभएर क्या, एउटा मोबाइल नभएर हरेक मान्छे को हुन् के हुन् भन्ने कुरा थाहा थिएन। आज हरेक त्यो लकडाउनले मलाई मोबाइल दिनुभयो, हरेक कुरा गर्दा आज हरेक कुरा थाहा भयो, हरेक यस्तो रहेछ भन्ने कुरा धेरै कुरा थाहा भयो होइन। मलाई त्यो कुनै पनि हामीहरू अब पढेको नपढेको हुनाले होला हरेक कुरा थाहा हुँदैन त्यो मान्छेलाई। त्यो मान्छेले त्यही नै सोध्छ, अब हो कि पनि सोध्छ होइन। त्यही अन्दाज हाम्रै जस्तो हामी जस्तै अब नपढेको नउ गरेको ऊ मान्छेले चाहिँ बाहिर टाइटलकै विश्वास गरेर भित्र हेऱ्यो भने होइन, त्यो विश्वास गर्यो भने हो। अब पढेर चाहिँ भित्र अलग कुरा सुनेर उसले चाहिँ सोचिहाल्छ बिहे गरेको छैन भने।
पक्कै पनि दर्शकबिनहरूले कतिपयले सुन्न चाहनुहुन्छ होला, कतिपयले जान्न पनि चाहनुहुन्छ अर्जुन विकको अब बच्चा छ भने सबैलाई परालाई थाहा छ होइन।
हजुर,
अब बच्चाको लागि र आफ्नो भविष्यको लागि त एकचोटि अर्जुन विकले पक्कै बिहे गर्नुपर्छ कि पर्दैन?
एकदमै एकदमै बच्चाको लागि आफ्नो लागि त्यो जसको लागि भए पनि बिहे चाहिँ गर्नै पर्छ।
हजुर, तर कतिको तयारीमा हुनुहुन्छ अब?
अहिले अब खासै छैन म बिहेको। अब पहिलोको अवस्था त्यो अवस्था गरेर पनि आमा बुवाहरूको दुःख अवस्था र मेरो अवस्था पनि होइन, घरमा भाउजू दाजु सबै इन्डिया बस्ने हुनको लागि पनि अब घरमा अवस्था त्यो भएको अवस्थाले पनि बिहे गर्नु पर्यो। अहिले खासै त्यस्तो बिहे गरौँ भन्ने अवस्था त्यस्तो छैन। बाबुको लागि अब उहाँले अब जन्माउने आमाले त त्यसरी छोडेर जानुभएछ होइन। अब अरूलाई ल्याएर पनि त्यति छिटै विश्वास गरेर पनि अहिले काम छैन त्यति छिटै होइन। अझै छ मम्मी बुवाहरूको अहिले आश छ, उहाँहरूले ल छोराले कमाएर हरेक काम गर्ला भनेर आमा बुवाहरू पनि हुनुहुन्छ। अहिले त्यति उ छैन भनौँ।
पक्कै पनि ठिकै छ। तपाईँका यी भलाकुसारी कुराकानी हामी पक्कै पनि गर्ने नै छौँ। अब सुरुमा त तपाईँ एउटा कलाकारिता क्षेत्रमा लागेको मान्छे, तपाईँका मोडलिङ गीतहरू धेरै छन्, अहिले नाच्नुहोस् भन्न त अलिकति यो म्युजिक छैन। तपाईँका ऱ्याप गीतहरू धेरै दर्शकले सुनिसक्नु भएको छ, फेरि पनि आजभोलि अन्तर्वार्ता कम आएको खण्डमा तपाईँको एउटा ऱ्याप सङ चाहिँ जाओस्, त्यसपछि अन्य कुराकानी गरौँला।
म त सबैभन्दा पहिला जो ऱ्याप सिकाउने, नेपालमा जो ऱ्याप ल्याउने उहाँहरूलाई एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। उहाँहरूकै एउटा गाउन, उहाँहरूकै बोल्न सिकेँ। एउटा कहाँको मान्छे कहाँबाट आएर होइन, आज उहाँहरूको उमा लागेर एउटा उहाँहरूको ऱ्याप पनि मैले एउटा कण्ठ गर्न सकेँ, हान्न सकेँ भन्न चाहन्छु। Thank you so much. अझ सिक्दैछु, मलाई ऱ्यापर भनेर चिन्नु भएको छैन, ऱ्यापर भनेर चिन्नु पनि नहोला, किनकि म अहिले भर्खर सिक्दैछु, हरेक कुराहरू सिक्दैछु। उहाँले भन्नुभएको छ एउटा ऱ्याप चाहिँ म सुनाइदिनेछु।
पक्कै पनि
के मान्छे सानी सानी क्या राम्री दामी, तिमी आगो भए म बनाउला पानी, आऊ नजिक सर भए आफ्नै ठानी, माने ठिकै छ नमाने लाने हो तानी, रिक्वेस्ट मनको सुनाएको रानी, तिमीसँग जिउने मर्ने मै त होला नि, होस गरी बसी हुन्छ यो कुरा मानी, जसले तिमीलाई आँखा लाउँछ हुन्छ खरानी। ओके, यो टाइपकै ऱ्याप छ। अब अरू ऱ्यापहरू पनि धेरै छन् होइन, यो टाइपले अब हरेकका ऱ्यापहरू मैले एकदमै सुन्छु, सबै नेपाली ऱ्यापलाई मन पराउँछु एकदमै।
धेरै छन्। पक्कै पनि यो ऱ्याप तपाईँका ऱ्यापहरू दर्शकले पहिला पनि सुन्नुभएको थियो, अहिले म कतिपय दर्शकले धेरै भयो सुन्न नसुन्ने, सुन्नेका दर्शकले फेरि पनि सुन्न रुचाउनुहुन्छ भनेर हामी एउटा तपाईँको ऱ्याप सुनिरहेका थियौँ।
हजुर
अब चाहिँ तपाईँ यो लकडाउनमा हुनुहुन्छ, काठमाडौँको यो अलिकति अहिलेको अस्वस्थ अवस्था है, यो कोरोना महामारीको कारण काठमाडौँमा एक्लै हुनुहुन्छ, घरतिरबाट आइसकेपछि नै एक्लै हुनुहुन्छ कि बुवा मम्मी यो महामारीको बिचमा जानुभएको?
हजुर। नै घरबाट आइसकेपछि नै एक्लै हो म। अब मम्मी बुवा त पहिल्यै गइसक्नु भएको थियो होइन, गइसकेपछि अब मेरो हरेक केस पनि भयो, हजुरहरूलाई थाहा छ।
हजुर। के भयो यो केस सम्बन्धी चाहिँ के कुराकानी भएको थियो? श्रीमतीले पछि केस हाल्नु भएको हो, पछि अपडेट पछिको लमा?
अब यो केस सम्बन्धी कस्तो छ भनेपछि अब त्यत्रो 5-5 वर्ष बिहे गरेको भइसक्यो होइन, 3-3 वर्षको बच्चा छ। अब उहाँले चाहिँ बालविवाह केस हाल्नु भएको छ, एउटा बालविवाह केस भनेर चाहिँ मलाई 4-5 दिन म पनि बसेँ, 6 दिन जति म पनि बसेँ यहाँदेखि होइन। उहाँहरूले चाहिँ अर्जुन भाइ यसरी यसरी आउनु र भिडियो खेल्नुपर्छ भन्ने तरिकाले चाहिँ छोपेर लिनुभयो होइन। त्यो सम्बन्धी केही छैन, पुलिसको काम हो, उहाँहरूले यसरी गर्नुभयो ठिक छ। उहाँले चाहिँ के
ए मतलब तपाईँलाई झुक्काइयो कि एउटा बहाना बनाएर एउटा म्युजिक भिडियो खेल्नु छ भनेर तपाईँलाई त्यसरी समातियो।
त्यसरी समाएर चाहिँ मलाई त्यहाँ तिनकुने जेलमा लग्नुभयो। तिनकुनेबाट हामी चाहिँ यता केही गर्दैनौँ, उता पश्चिमबाट आएको ऊ हो, तपाईँको चाहिँ घरबाट बुढीले नै हालेको केस हो, अरू कसैको होइन भनेर चाहिँ त्यसरी मैले त्यहाँ चाहिँ ल ठिक छ यता केही कुरा गर्नु भएन भनेर चाहिँ धनगढी गयौँ। धनगढीतिर बालविवाह 3टा केस छ भन्ने कुरा भयो, बालविवाह अनि जबरजस्ती केस होइन। अब 5 वर्षपछि चाहिँ त्यो जबरजस्ती बालविवाह, अब त्यति वर्षको छोरै भइसक्यो, 3 वर्षको पहिल्यै गर्नुपर्ने हो। अब उहाँले चाहिँ गर्न खोजेको के हो, अहिले चाहिँ 6-7 महिना भइसक्यो होइन। यहाँ अब गीततिर मैले ध्यान पनि कसरी दिन सकेन कि अहिले 6 महिना भइसक्यो, म चाहिँ महिना महिना गइरहेको छु कि हाजिरी लाउन होइन।
पक्कै पनि।
त्यही भएर पनि मलाई एकदमै त्यो कन्सेप्टले एकदमै बिचमा फेरि भाइको मसँग एउटा काठमाडौँमा साथ दिने भाइ थियो, भाइ पनि होइन, भाइको सँगै परान गयो। अब त्यत्रो सँगै काठमाडौँमा एउटा गीत गाउँछु भनेर दुई भाइको सपोर्ट थियो, काम गर्थ्यो सँगै। काम गर्दाखेरि आज भाइले पनि छोडेर जानुभयो, सायद त्यो उहाँले पनि छोडेर जानुभयो।
हजुर हजुर।
एकदमै टेन्सनले के एकदमै म त अब कसरी कसरी यहाँसम्म होइन, त्यो पुरानो कुराहरूलाई मैले एकदमै बिर्सेर पनि यहाँसम्म आएँ। आज सबैले कता हरायो त भनिरहनु भएको छ, कहाँ गयो अर्जुन होइन, सबैले सोध्नु भएको छ। ठिक छ, त्यसको लागि एकदमै नयाँ नयाँ कामहरू लिएर आउनेछु, सिक्दैछु। तर यो लकडाउनले गर्दा रुमबाट अहिले यताउति जानै नै गाह्रो भइरहेको छ।
पक्कै पनि।
पुरानो त्यही हो, अहिले 6-7 महिना भइसक्यो, पुरानै केसको लागि म आउने जाने गरेको छु होइन।
पक्कै पनि त्यो पुरानो केसमा तपाईँलाई घरिघरि त टर्चर दिने, तपाईँलाई अब अझै पनि फसाउन खोज्ने, बलात्कारीमा फसाउन खोज्ने, तपाईँलाई बालविवाहमा फसाउन खोज्ने, यो षड्यन्त्र चाहिँ कसको हो? तपाईँको श्रीमतीको हो या अरूको?
त्यही श्रीमतीकै हो नि त। अब श्रीमतीले त अब बालविवाह भनेर अब त्यत्रो 5 वर्ष पहिला अब घर परिवार श्रीमती घर परिवारै मिलेर होला होइन। 5 वर्ष पहिला मलाई जे भने पनि हुन्थ्यो।
पक्कै पनि।
5 वर्ष पहिला मलाई पनि थाहा थिएन या घर परिवारलाई हाम्रो आमा बुवाहरूलाई पनि थाहा भएन होला। त्यतिखेर आमा बुवाहरूले नै अब आमा र म नै गएको थियौँ लिन होइन।
पक्कै पनि।
अब आमालाई पनि थाहा भएन होला सानोलाई बिहा गरेपछि के हुन्छ कस्तो हुन्छ भन्ने कुरा होइन। अहिले आएर 5 वर्षपछि बालविवाह हालेर होइन, मेरो पनि अब भनौँ न यता गर्ने एउटा आँटै हुँदैन बिचमा।
पक्कै पनि।
अहिले 7 महिना 6 महिना 7 महिना भइसक्यो यो लकडाउनले चाहिँ रोकिएको छु म। 6-7 महिना भइसक्यो चाहिँ महिना महिनाकै यता कामै नहुने अधुरो हुने, उता चाहिँ जानुपर्ने टाढी।
होइन, अब तपाईँको चाहिँ यस्तो हो, त्यो महिनै पछि तपाईँ तारिफ गर्न सही कि तपाईँले उहाँलाई के हो, तपाईँले अझै फेरि स्याहार्ने मोडमा हुनुहुन्छ कि उहाँलाई डिभोर्स दिँदा मान्नुहुन्छ कि के हो, यसको अलिकति खुलाइदिनु।
अब मलाई भन्यो भने त त्यत्रो गरिसकेपछि अब ल्याउने उ गर्ने कुरा चाहिँ हामीले त्यो गर्नु पनि भएन मिडियामा होइन।
गर्नु हुँदैन। अनि के को लागि अहिलेसम्म उहाँले तपाईँलाई यो घरिघरि गर्नुभएको, तपाईँले ठेस कुरा गर्न सक्नुहुन्न?
त्यही त एकदम त्यही भनेको अब कसरी उसले चाहिँ अब छोडेर आफै जाने होइन, आफैले नै केस हाल्ने। आज अब एउटा नेपालको राम्रो ढङ्गिलो सरकार हो कि एउटा मैले भन्नुपर्ने एकदमै के त्यो दिमागले त सायद आफू बरु ज्यानै जाओस् होइन। त्यो अवस्था के मैले 5 वर्ष पुरानो केसलाई अहिले मलाई 6-7 महिना भइसक्यो। म महिनामा एउटा सानो बच्चालाई काखमा चेपेर रुँदा रुँदै होइन, गाडीको त्यो कस्तो छ गाडीको ढकढक हुँदाले मैले बाबुलाई चाहिँ गाउँमै राखेँ कि आमा बुवा म चाहिँ बाबुलाई लिन जानु पर्दाखेरि यस्तो कोरोनाको बेला लकडाउनको बेला छ, बाबुलाई चाहिँ जसरी हुन्छ गाउँमा राख्नु होला, म यो महिना महिना यताउता आउनुपर्छ जानुपर्छ, त्यही भएर पनि मैले बाबुलाई घरमा राखेको छु होइन।
पक्कै पनि।
त्यो कारणले के अब एकदमै गाह्रो भइरहेको अवस्था कि अब उसले महिना महिना मलाई यहाँ जसरी पनि आउनै पर्छ उहाँ, यो के तारिफ त लगाउनै पऱ्यो होइन, फोन आउँछ। अब जसरी पनि मैले यहाँ कसरी के गरिरहेको छु भन्ने उसलाई थाहा छैन। एउटा अब के भन्ने त्यो कुरालाई मैले के भन्न चाहन्न, के गर्न खोजेको खै।
पक्कै पनि अब यो तपाईँले चाहिँ अब तपाईँको श्रीमती जो छोडेर जानुभएको छ उसलाई अब तपाईँले निहाल्ने राख्ने कुरा त पक्कै भएन। तपाईँले उहाँलाई अब सम्झाएर पनि भएन। तपाईँलाई घरिघरि तपाईँको श्रीमतीले तपाईँलाई टर्चर दिने, तपाईँलाई फसाउन खोज्ने, यो सबै तपाईँको ससुरालीपट्टि हो या श्रीमती?
त्यही अब ससुराले घरबाट जे भने त्यही गर्ने त हो होइन।
अह अह पक्कै पनि।
पहिला चाहिँ अब घरबाट सोधेर नआएको, अब भागेर आएँ होइन। अहिले चाहिँ घरको कुराहरू अब त्यसलाई भनौँ त यदि साँच्चीकै मैले त्यत्तिकै रिस गर्ने उत्तिकै गर्थेँ भनेपछि अब मैले एकैचोटि हाने मर्थेँ होला त्यो होइन। त्यत्रो वर्षसम्म मैले चाहिँ तिन तिनचोटि चार चारचोटि अन्त मान्छेले पराली खातमा छोपे, हरेक ठाउँमा छोपे भन्दा होइन, मैले त एउटा मनमा राखेँ मान्छे अरूको त एउटा फ्यामिलीलाई लिएर आउँछन्, अरूको बुढीलाई त बिहे गर्छन् भनेपछि होइन, त्यो त आफ्नै बुढी हो, एउटा बच्चाको लागि पनि ल्याउनुपर्छ भनेर तिन चारचोटि मैले लिएर गाउँमा पनि राख्दैन भन्दाखेरि काठमाडौँको ठाउँमा पनि एउटा त्यो अवस्थामा पनि मैले राखेकै हो।
हजुर हजुर। पक्कै पनि।
तर पनि त्यो दिनका चोटहरू मान्छेलाई भनेर यो मेरो हान्यो पिट्यो भनेर मैले भन्न सक्दैन होइन। त्यो दिनको दामहरू अहिले छैन, त्यो देखाउन पाइँदैन होइन।
पक्कै पनि।
त्यो दिन त्यही दिन देखाएँ होला, कसैले देख्नु भयो होला, देख्नेले नदेख्नेले देख्नु भएन होला। एउटा फ्यामिलीलाई मैले पनि धेरै सोचेको, एउटा धेरै मिहिनेत गरौँला र तिनीहरूकै लागि नै एउटा घरमा नै भन्दा पनि यहाँसम्म ल्याएको। तिन चारचोटि एउटा घरबाट सानो बच्चालाई छोडेर जाने आइमाईलाई मान्छे ल्याउँदैन कि हाम्रो, मलाई त घरमा थुक्थे दाईहरू भाइहरूले, घरमा ल्याइस् भने हामी नै थुक्छौँ भन्थे। तर मैले यति माया लाग्छ कि आफ्नो परिवार हो नि त, जस्तो भए पनि एउटा बच्चा छ उसको होइन, बच्चाको मायाले पनि उसलाई माया गर्नुपर्ने एकदमै ऊ हुन्छ। त्यही उसैले अब त्यो बच्चाकै माया लागेन तर होइन, मैले कुनै उसलाई त्यत्रो जतिसम्म दुःख गल्ती भयो भने एउटा बच्चालाई उसले लिएर गएन होइन, त्यही नै हो। अब उसले चाहेकै थिएन।
ठिक छ। अब तपाईँले घरिघरि टर्चर दिने तपाईँको श्रीमतीपट्टि तपाईँ नलागेर आफ्नो भविष्यतर्फ लाग्नुहोस्। तपाईँको बच्चा छ, सानो बच्चा छ, बच्चाको भविष्य पनि हेर्नुपर्छ। पक्कै पनि तपाईँको श्रीमतीले जुन पीडा दिनुभएको छ त्यसमा चाहिँ अब तपाईँले धेरै मन धेरै दुखाएर नि के नै मिल्छ र जुन तपाईँले दुःख भोग्नु थियो, तपाईँले दुःख भोगिसक्नुभयो र जो भोग्नु थियो भोगि पनि सक्नु भएको छ है। अब धेरै कुराहरू खोतल्न पनि हुँदैन। जुन तपाईँलाई टर्चर दिइराख्नु भएको छ घरिघरि तपाईँको न काठमाडौँको काम हुने न आफ्नो व्यवसायतिर हुने, अब उसकै तारिफ गर्नुपर्ने जुन तपाईँको दुःख छ त्यो दुःखलाई अलिकति मध्यनजर गरेर तपाईँले अब उहाँलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ, कसरी उसको चित्त बुझाएर ऊदेखि अलग बसेर कसरी तपाईँ एकलौटी बनेर बस्न सक्नुहुन्छ, त्यतातिर तारिफ गर्नुहोस्, तपाईँको बच्चाको भविष्य हेर्नुहोस्। तपाईँको पछिल्लो क्रमको अपडेट जुन चाहिँ तपाईँ श्रीमतीको कारणले एकदमै दुःखी हुनुहुन्छ है।
अब त्यही नै एकदमै भन्नाले पनि अब मर्नै हुन्थ्यो क्या, बाबु नभइदिएको भए त म पनि मरौँ नै सोच्थेँ होइन।
नै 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 त्यस्तो मर्नेका कुरा त नगर्नुहोस्, बच्चाको भविष्य हेर्नुपर्छ।
कस्तो भन्नाले पनि एकदम जेलमा भनौँ त जेलबाट बाहिर आउँदाखेरि एउटा बलात्कारी केस भन्दाखेरि रोडमा हिँड्दा पनि होइन, हिजोसम्म यत्रो दुःख गरेर एउटा सङ्गीत क्षेत्रमा छिरेको 7 वर्ष भयो होइन। न त घरबाट सपोर्ट आउँथ्यो न त कसैबाट सपोर्ट आउँथ्यो, तर पनि एउटा काठमाडौँमा धेरै दुःख गरेँ, धेरै उ गरेँ, मैले गीतहरू गाएँ, हरेक कामहरू गरेँ, तर केही पनि चलेन होइन। हिजोको लागि केही चलेन, तर पनि मैले घर जान सकेन त्यो लाजले। इन्डियामा कमाएको त्यत्रो सङ्घर्ष, त्यत्रो पैसा ल्याएर पनि एउटा काठमाडौँमा गीत गाउनेमा खर्च गरेँ होइन। घर जाने लाजले अब मान्छेले घर लगाउँथे, द्वार लगाउँथे होइन, तर मैले चाहिँ त्यो घर लाउन नसकेर पनि त्यो अवस्थामा आजसम्म पनि त्यो एउटा बुढी ल्याएर त्यसले चाहिँ आजसम्म पनि मलाई होइन केही गर्छु भन्ने बेला बिचमा आज न घर बन्न दिएको छ न घाटको हुन दिएको छ। हरेकमा धेरै पीडा छ, धेरै उ छ।
ठिक छ। अब हामीले तपाईँको अपडेटहरू देखिरहेका छौँ अनि अन्तर्वार्ताहरू पनि देखिरहेका छौँ। अब यो श्रीमतीलाई तपाईँले यसै इन्टरभ्यूबाट उसले हेऱ्यो भने के भन्न चाहन्छ? तपाईँले यसै इन्टरभ्यूबाट तपाईँ मुक्ति पाउनको लागि तपाईँले के भन्नुहुन्छ, छोटकरीमा भनिदिनुहोस्।
म त के भन्न चाहन्छु भने उसले चाहेको के हो के मबाट खोजेको के हो होइन, त्यतिसम्म गएर पनि छोड्ने। मेरो बहिनी त्यसकै घरमा गएर 2 महिना पहिला होइन, बिहे गरेको 2 महिना पहिला मरेर त्यसै घरमा एउटा विष खाएर मरी भने आफैले या त मारेको हो कि या के गरेको होइन, त्यसकै घरमा मर्दाखेरि हाम्रो आमाले एउटा साली नाता लाग्छ के हुने हो त होइन, बहिनी मरे पनि हाम्रो नाता चाहिँ नहोस् भनेर मैले त्यसरी बिहे गरेको थिएँ। मेरो बहिनीलाई चाहिँ त्यसै घरमा मरेको थियो। हामीले एउटा आफ्नै मान्छे, हामीहरू एउटा लाटो भएर हामीले किन केस गर्ने, आफै विष खायो भनेपछि भनेर हामीले केही पनि कुरा गरेनौँ। आज उसलाई सायद मैले हल्का केही मेरो रिसले दुई चारचोटि अन्त भागेर गयो भनेर मैले हानेर आज सायद चोट लागेको भए पनि सायद बदला लियो भन्ने ममाथि धेरै रिस हुन्थ्यो, तर मैले त्यो काम गरेन। मैले आफूमा एकदम कन्ट्रोल गरेर आज यहाँसम्म पुगेँ। ऊ तर जिउँदै घरमा गएर पनि मलाई आज मारेर चाहिँ ऊ बाँचिरहेछ होइन। म जेलमा यसरी आउनु जानु हप्तामा काठमाडौँको ठाउँमा बस्नु परिरहेछ, लगभग भाडै नै 3-4 हजार जान आउनु ल 6-7 हजार भाडै लाग्छ, खानुपिनो होइन। मलाई त्यसरी 6-7 महिना आउनु जानु मलाई कति समस्या भइरहेछ, न यता काम भइरहेछ। एउटा त्यत्रो केसको नाम पनि एउटा बलात्कारी, आफ्नै बुढीलाई अब बिहा गरेर बलात्कारी केस भनेर मलाई त्यत्रो आरोपमा होइन, एकदम बाहिर पनि मान्छेलाई नेगेटिभ सोच्नु भएको छ। अर्जुनले के साँच्चीकै बाहिर केटीले उ गर्यो भनेर धेरैले नेगेटिभ सोच्नु भएको छ होइन। एकदम मन उ हुन्छ। यदि उसले चाहिँ बाबुलाई हेर्न सकिन, बाबुको मायाले उसले चाहिँ छोडिस्। तर मैले भने त्यो बाबुको लागि म जेलमै मर्थेँ म त्यो दिनमा होइन, तर म त्यो बाबुको एउटा मुख त्यो सम्झेर म होइन, तर जेलमा पनि मर्न सकेन कि बाहिर आउँदा एउटा बलात्कारी केस सुन्दाखेरि त्यस्तो अवस्था थियो क्या।
यस्तो पीडादायक तपाईँको स्टोरी रहेछ। हामीलाई चाहिँ बल्ल आज हामीले प्रकष्ट पायौँ तपाईँको। योभन्दा अन्तका पहिलाका अन्तर्वार्ताहरू धेरै रमाइला पनि थिए होला, कतिपय अब दुखितका पनि थियो होला, तर आज हामीले वास्तविक अर्जुन विकको मुखबाट चाहिँ हामीले वास्तविक कुरा निहाल्यौँ। तपाईँको बहिनी पनि उसैको घरमा मारिदिएका, मतलब विष खुवाएर मारिदिएको भन्ने अब यो चाहिँ अन the spot कुराकानी छ यसमा है।
विष आफैले खाइ भनेर भने होइन। हजुर
अब यो कसरी मऱ्यो के मऱ्यो भन्ने कुरा पनि तपाईँलाई यो अहिले धेरै पुरानो खबर होला, यसलाई पनि अलिकति नखुट्टाम होला, 2-4 वर्ष भयो।
2-4 वर्ष भयो, धेरै भएको छैन बिहे गरेको मैले। उसले बिहे
अहिले तपाईँलाई त्यो बहिनी मर्दा अहिले श्रीमतीले तपाईँमाथि जुन व्यवहार गरेको छ त्यो देख्दाखेरि मारेका हुन् कि भन्ने पनि तपाईँमा शङ्का आउने कुरा आयो।
एकदमै अब भनौँ त त्यसरी अब के गर्न खोजेको हुन् होइन। हामीले त अहिलेसम्म त भनेर मैले चाहिँ अहिलेसम्म कि म टाढा भएर पनि त भन्ने एउटा शब्द आउँदैन भनेपछि त्यति राम्रोसँग हाम्रो आमा बुवा एउटा सोझो लाटो मान्छे हुन् होइन, उहाँहरूले पनि एकदमै राम्रोसँग राखेको थियो। तर उनीहरूले गर्न के खोजेको त्यो घरमा त्यो अब म केही भन्न सक्दैन कि उसको बारेमा यो उ गर्यो भनेर केही भन्न सक्दै सक्दैन त्यस्तो।
ठिक छ, उसको बारेमा कुराकानी, तपाईँको मनका कुराकानी अनि दुःखसँगैका कुराकानी हामी राखिसक्नु भएको छ। अर्जुनजी, धेरै अब धेरैभन्दा धेरै पछि तपाईँको अन्तर्वार्ता आएको छ है। अब लकडाउनले गर्दाखेरि कुनै काम पनि गर्न पाउनु भएको छैन, बच्चा साथमा छैन, बुवा आमा पहिला यतै हुनुहुन्थ्यो, उहाँ पनि घर गइसक्नु भएको रहेछ, एक्लै हुनुहुन्छ। कतिपय कुराहरू हामीसँग पनि अब सोध्ने छुटेका क्वेसनहरू र तपाईँलाई मनमा लागेका कुराहरू तपाईँका दर्शकवृन्दहरूलाई छोटकरीमा बताइदिनुहोस्।
एकदमै म त्यही भन्न चाहन्छु, सम्पूर्णले जति पनि हेर्नुभएको छ सबैलाई हृदयदेखि नमन छ। सबैभन्दा पहिला कुरा जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आफ्नो एकदमै केयर गर्नुहोला। पहिलो कुरा त बाबुलाई किन राखेन भन्ने कुरा धेरै छ। अर्जुनले बाबुलाई आज बाबुले गर्दा यहाँसम्म पुगेको किन राखेन भनेर धेरैले भन्नुभएको छ। त्यसको लागि धेरै धेरै तपाईँले सोध्नु भएको छ, एकदमै मलाई खुसी लागेको छ। त्यो कुरा कस्तो छ भनेपछि म एउटा एकदमै पुलिस दाइले तिनकुने हुँदाखेरि बाबु मसँगै थियो, त्यतिखेर मेरो भाइ पनि सँगै थियो, कानसुने भाइ मसँगै थियो। र तिनकुने मलाई तिनकुनेबाट भाइ एउटा गीत खेल्नुपर्छ भनेर पुलिसले चाहिँ पुलिस हुँ भनेर बोलाएको थिएन, बाहिरबाट बोलाएको थियो कि मलाई अर्जुनजी यसरी गीत खेल्नुपर्छ यहाँ आउनुहोस् भन्दाखेरि मलाई चाहिँ त्यसरी बोलाएर एकदमै हतारमा ल ठिक छ भनेर 3-4 दिन पहिल्यै कल गरेको थियो मलाई। म बिस्तारै ल उहाँको पनि रिक्वेस्ट सुन्छु भनेर म त्यसरी गएको मान्छे होइन। त्यहाँ गएर मलाई एक्कासी उहाँ पुलिसहरूले चाहिँ लगेर गयो। एउटा बच्चा छ नि, बच्चा चाहिँ घरमा एउटा भाइ नभइदिएको भए हिजो त्यो बच्चाको के हालत हुन्थ्यो, म एक्लै भइदिएको भए म 2-4 मिनटमा आउँछु भनेर बच्चा सायद मर्थ्यो पनि होला।
पक्कै पनि,
एउटा पुलिस दाइले बुझिदिनु भएन, मेरो बाबु छ म ल्याउनु लिएर आउँछु भन्दा पनि बुझिदिनु भएन होइन।
पक्कै पनि।
अनि धेरै एउटा मैले बाबुलाई त्यही भएर काहीँ मलाई यस्तो आरोप छ अहिले हरेक कुरा छ त्यो बिचमा आउँछ, केही पनि मलाई गर्छ कि बाबुको हत्या होला भनेर मेरो आमा बुवा छन् अहिले, केही दिन हेरिदिनुहुन्छ, मेरो आमा बुवाको विश्वास छ भनेर मैले बाबुसँग राखेको छु, आमा बुवासँग एकदम। त्यसको लागि सबैलाई मैले भन्न चाहन्छु एकदम त्यो नेगेटिभ अर्जुनलाई यस्तो उस्तो भनेर त्यस्तो नसोचिदिनु होला भन्न चाहन्छु। दुःख बुझ्नु होला, मैले धेरै नै सोचेको छु बाबुको लागि, बरु मैले आफू पढ्न नसके पनि मेरो बाबुको लागि हरेक काम गर्नेछु भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि। अब तपाईँको फेरि पनि हामी तपाईँका मनका कुराकानी भलाकुसारीहरू फेरि पनि हामी अन्तर्वार्ता लिन आउनेछौँ। हुन्छ अर्जुनजी, तपाईँको दिन शुभ रहोस्, सबै खुसी रहनुहोला। तपाईँको जुन आजको धेरै मन दुखाउनु भएको रहेछ, धेरै दुःख कष्ट रहेछ, पक्कै पनि दर्शकवृन्दहरूबाट हामी आज ओझेल पर्न चाहन्छौँ। हस् अर्जुनजी, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।